नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, असार साउनको महिना झमझम पानी पर्नुपर्ने महिना। त्यही झरीमा रुच्दै बाउसेले खेत सम्माउने अनि रोपारले खेतमा धान रोप्नुपर्ने समय हो। यस्तै कल्पना आउँछ सबैको मस्तिष्कमा यो समयमा, र हुनुपर्ने पनि त्यही नै हो। तर पूर्वी तराईमा पानी नपरेको कारण अहिले त्यहाँका किसानहरू मर्कामा परेका छन्। अहिले किसानहरू व्यस्त हुनुपर्ने समयमा पनि विश्राम गरिरहेका छन्। तर यो विश्राम उनीहरूको चाहना नभएर बाध्यता हो। धान उत्पादनको दृष्टिकोणले मुलुककै एक तिहाई हिस्सा ओगट्ने पूर्वी तराई र त्यहाँका किसान, तिनै किसान यति बेला पीडामा छन् खडेरीको कारण। समयमै धान रोपाई हुन नसक्दा उनीहरू पीडामा परेका हुन् र उनीहरूको पीडाको कारण हो खडेरी, जसले गर्दा उत्पादनमा ह्रास आउने लगभग पक्का जस्तै छ। सुरुमा यो हेरौँ। तिर उनै किसानहरूलाई खेतीका लागि आवश्यक सिँचाइको सुविधा छैन। कृषि प्रधान देश भने पनि सिँचाइको राम्रो सुविधा नहुँदा किसानहरू मारमा परेका छन्। खेतीको समयमा आवश्यक रासायनिक मल नपाउनेदेखि समयमै पानी नपर्ने र आकाशे पानीको भर पर्नुपर्ने अनि सिँचाइको सुविधा नहुँदा उनीहरूले विभिन्न समस्याहरू झेल्दै आएका छन्। किसानको पीडासहित उपस्थित हुनेछौँ, तर विश्रामपछि। दर्शकवृन्द, पूर्वी तराईमा यस वर्ष रोपाई ढिलो भएको कारण उत्पादनमा ह्रास आउने विज्ञहरूले बताइरहेका छन्। असार अन्तिमसम्ममा रोपाई सम्पन्न भइसक्नु पर्नेमा अहिलेसम्म पनि ठूलो क्षेत्रफलमा रोपाई हुन सकेको छैन र भएको रोपाईमा पनि वर्षा नभएको कारण सुक्न थालिसकेको छ, जसले गर्दा किसानहरू आफ्नो बालीलाई लिएर चिन्तित छन्। धान रोप्नका लागि ठिक्क पारिएको खेत तर सिँचाइ सुविधा छैन, जसले गर्दा किसान यतिबेला निकै पीडामा छन्। खेत नजिकैको कुलोबाट पानी नआएपछि
के अरे कृषिको अघिल्लो तहले केही हामीहरूलाई राहत दिन्छ कि न त बजारमा हामी अहिले यो बर्खे धान लाउँदा न त्यसको भाउ छ, न मूल्याङ्कन छ, न बजारको मूल्य तोकेको छ सरकारले। हामी भनेको किसान मुला त अब खेती छोडेर विदेश पलायन हुने जस्तो जग्गा जमिन बेचेर जाने बेला भइसकेको जस्तो अवस्था आइपुगेको छ।
धान उत्पादनका दृष्टिकोणले मुलुकै अग्रस्थानमा पर्ने सुनसरीमा साउन लागिसक्दा पनि रोपाईका लागि पर्याप्त पानी नहुँदा 50% भन्दा बढी रोपाई हुन सकेको छैन। तर क्षेत्रीय कृषि निर्देशनालय विराटनगरले भने 85% रोपाई भइसकेको दावी गरेको छ।
पर्दैन। अब उता त अब पानीको साधन थियो, उता गरियो, अब यता पानीको साधन पनि छैन। अब धान हुने हो कि होइन, कहिले कहिले हुने हो?
कति बिघा छ यहाँ?
एक सवा बिघा जति छ।
अब रोपाइँ हुन्छ त फेरि?
अब रोपाइ त अब हेर्दैछु, अब पानी पऱ्यो भने हुन्छ, परेन भने त यहाँ बिजोकै छ।
प्राकृतिक जुन छ वर्षा हुने काम होइन, पानी परेको छैन। पानी नपरेको कारणले खेत बाँझै छ। त्यो बाँझो खेतमा अब हामीले डिजल पम्पसेट चलाएर होइन पुरै सुक्खा लागेको छ। त्यसमा अब धान फलेन भने हाम्रो भोलि हामी खाने के होइन, हाम्रो मुख्य खेती नै पेसा हो। त्यस कारणले गर्दा यो पेसामै यदि हामीलाई यदि यस्तो असर प्राकृतिक असर पऱ्यो भने भोलि हामी यो खडेरी होइन उसको मारमा पर्छौँ र भोलि हामी आफ्नो आर्थिक रूपमा है धान राम्रो फलेन भने आर्थिकमै कमजोर हुन्छौँ।
जिल्लाका अधिकांश धान रोपाई हुने क्षेत्रहरूमा भर्खर धान रोपाईका लागि खेत तयार पार्ने काम मात्र भएको देखिन्छ। त्यसैले पनि पानीको अभावका कारण रोपाई भइसकेका जग्गाहरू समेतमा चिरा पर्न थालिसकेको छ र किसानहरू पानीको अभावमा आफ्नो खेतहरू आफ्नै अगाडि चिरा परिरहेको र आफूले लगाएका ती धानका बिरुवाहरू मर्न लागिरहेको दृश्य मन दुखाई दुखाई हेर्न विवश छन्।
हो, चुनावको समयमा राजनैतिक दलका नेताहरू पनि उनीहरूको घर दैलोमा पुगेका थिए र उनीहरूको समस्याप्रति आफूहरू संवेदनशील भएको देखाइरहेका थिए। तर उनीहरूलाई जब समस्या पर्यो, त्यो समस्या समाधानमा निकै प्रतिबद्ध भएको बताइरहेका थिए राजनैतिक दलहरू चुनावको सेरोफेरोमा। तर अहिले उनीहरूलाई समस्या पर्दा कोही पनि राजनैतिक दल र तिनका नेताहरू देखिएका छैनन्। थप प्रसङ्ग जोड्छौँ, तर विश्रामपछि। दर्शकवृन्द, धान मात्र नभएर अन्न बाली उत्पादनमा समेत मुलुककै अग्रस्थानमा पर्ने पूर्वी तराईमा कृषि क्षेत्रको समस्याका रूपमा प्रमुख समस्या भनेको नै सिँचाइको व्यवस्था राम्रो नहुनु हो। विज्ञहरूले पनि अहिलेको खडेरीका कारण उत्पादनमा कमी आउने बताइसकेका छन्। त्यसो त सुनसरी र मोरङका किसानहरूलाई सिँचाइ सुविधाको लागि भन्दै मुलुककै सबैभन्दा ठुलो सिँचाइ आयोजना सुनसरी मोरङ सिँचाइ आयोजनाले नहरको सञ्चालन नगरेको पनि होइन, तर त्यसले पनि किसानको पीडामा कमी ल्याउन सकेन। आकाशे पानीको भर पर्दा अनि सिँचाइ सुविधा नहुँदा यस वर्ष सुनसरी र मोरङका अधिकांश किसान पीडामा छन्। यस वर्ष उनीहरूले समय घर्किसक्दा रङ्गेली, आमगाछी, कटुवा, अमरदह, गोविन्दपुर, सिजुवा, सोराभाग, बबिया, कर्सिया लगायतका दक्षिणी भेगमा बसोबास गर्ने अधिकांश किसानहरू यति बेला मारमा परेका छन्। तर साउन महिना सकिन लागे पनि पानी नपर्दा कृषकहरू मोटरको भरमा धान खेतीमा लागिरहेका छन्। किसानहरू दिउँसो बिउमा पानी हाल्छन्, तर भोलिपल्ट सबै पानी सुकेर जान्छ। तर पनि उनीहरू यसो गर्न बाध्य छन्। साउन महिनामा खोला नाला खेतबारी पानीले भरिभराउ हुने समयमा अहिले धान खेत चिरा चिरा परेको छ। जानकार भन्छन्, क्षति न्यूनीकरणको उपाय अपनाउनु नै बुद्धिमानी हुनेछ।
अब अहिले पानी परेको छैन, आकाशे पानी लगभग चाहिँ 10 दिन जति भइसक्यो, रोपाइँ गर्न मिल्ने पानी आएकै छैन र सिँचाइको पनि राम्रो सुविधा नभएको हुनाले अहिले धान खेती गर्नलाई चाहिँ ढिलो भएको छ रोपाइँको लागि। अब यो ढिलो हुँदाखेरि चाहिँ किसानलाई एउटा मैले सल्लाह दिनु पर्दाखेरि चाहिँ अब बिउ राखिसक्नु भएको छ भने अलिकति नजिक रोपिदिनुहोस्, जसले गर्दा चाहिँ गाँचको सङ्ख्या चाहिँ।
वर्ष छिट्टै मनसुन सुरु भयो भनेर उत्साही भएका किसानहरूलाई आकाशले नै धोका दिएको छ। पानी नपरेको पनि होइन, तर रोपाइका लागि पर्याप्त हुने गरी परेको छैन अनि पानीसँगै रोपाई कुरेर बसेकाहरू पनि मारमा परेका छन्। रोपाई गरिसकेका आकाश हेरिरहेका छन् कहिले पानी आउँछ भनेर। त्यसकारण रोपाई गरिसकेर आकाश हेरी बसेकाहरू पनि मारमा परेका छन्। त्यसकारण सरकार किसानहरूको समस्यालाई लिएर थप जिम्मेवार बन्न आवश्यक छ र किसानको पीर मर्का बुझी छिटो भन्दा छिटो उनीहरूको समस्या र उनीहरूको पीडा न्यूनीकरणमा लाग्नु बुद्धिमानी हुनेछ। हो, नहरको पानी किसानका खेतहरूमा पुग्न सकिरहेको छैन र त किसानहरू भगवान भरोसामा आकाशको पानी कुरेर बसिरहेका छन्। हुन त सुनसरी मोरङ सिँचाइ आयोजनाको समयमै मर्मत सम्भार गरिएको भए पनि अहिलेको समस्यामा केही न केही न्यूनीकरण हुन सक्थ्यो, तर त्यसतर्फ पनि ध्यान दिइएन। त्यसकारण सरकारले जति सक्दो चाँडो किसानका पीडामा मलम लगाउन सक्नुपर्छ र सरकार किसानको समस्यालाई लिएर थप जिम्मेवार बन्नुपर्छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।